थापालाई पनि यहाँको उपस्थिति छ। अनि विशेष गरेर तपाईँहरू पत्रकार जति पनि बन्धुहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई आदर भाव अभिनन्दन व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूको मार्फत जसले पनि आजको यो हेरिरहनु भएको छ, हाम्रो यो कन्फरेन्सलाई देखिरहनु भएको छ, तपाईँहरू सबैलाई हामी परिप्रकाशनको तर्फबाट, सबै सब फ्यामिलीको तर्फबाट, परिवारको तर्फबाट न्यानो अभ्यर्थना व्यक्त गर्न चाहन्छौँ। अहिले नै मात्र हाम्रो सम्पादकज्यूले भनिसक्नु भएको छ, हाम्रो परिप्रकाशनको स्थापना 2020को 1 अक्टोबरका दिन हामीले सोरेङमा स्थापना गरेका हौँ। त्यस पछाडिपट्टि एक साल हामीले कार्यक्रम गर्न पाएनौँ अनि र रहल हामीले प्रत्येक वर्ष हामी कार्यक्रम गर्दै आइरहेकै छौँ। परिप्रकाशनले जे जति साहित्यिक कामहरू गर्दै आएको छ त्यसको हामीले अगाडि पनि विवरणहरू दिएका पनि हौँ र अहिले पनि तपाईँहरूले केही मात्रामा पाउनुभयो। र म छोटकरीमै तपाईँहरूसँग कुरा राख्न चाहन्छु। योपालि हाम्रो चौथो पाँच वर्ष भयो स्थापना भएको, तर पनि हामी चौथो कार्यक्रम गर्न लागेका छौँ। किन भन्दा एक साल चाहिँ हाम्रो कार्यक्रम गर्न हामीले पाएनौँ। र हामीले बाहिरबाट सभा अध्यक्षहरूलाई हामीले देश बाहिरबाट वरिष्ठ साहित्यकारहरूलाई ल्याएर सभा अध्यक्षको रूपमा पनि राख्दै पनि आएका हौँ। देशभित्रका वरिष्ठ साहित्यकारहरूलाई पनि हामीले कार्यक्रमहरूमा सभा अध्यक्षहरू राख्दै आएका हौँ। र परिप्रकाशनले किताब छाप्ने काम गर्छ। धेरैजना सर्जकहरूका किताबहरू हामीले अहिलेसम्म धेरै प्रकाशन गरिसकेका छौँ, जसको विवरण योभन्दा अगाडि हाम्रो सम्पादकज्यूले दिइसक्नु भएको छ। र हामीले यो पालिको एउटा विशेष के म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु भने किताबहरू लेखिन्छन्, छापिन्छन् पनि, र हामीले यो पालि एउटा राम्रो काम गरे जस्तो हामीलाई पनि लागिरहेछ, हामीलाई सन्तुष्टि पनि भइरहेको छ कि नेपाली भाषाले मान्यता पाएको 1992 सालमा, त्यस पछाडि पनि अहिलेसम्म झन्डै झन्डै लगभग 32-33 वर्षको समय अन्तराल बितेर गइसक्यो। नेपाली भाषा मान्यता प्राप्त पछाडिपट्टि धेरै भाषा साहित्यमा धेरैवटा हामीले सुविधाहरू प्राप्त गर्छौँ, अवसरहरू पनि हामीले पाउँछौँ। त्यसमध्ये एउटा युपिएससी पनि नेपाली भाषामा दिन पाइने भन्ने कुरा जुन छ, त्यो कुरालाई हामीले अगाडिदेखि हेर्दै आएका थियौँ। अनि युपिएससीमा हाम्रो नेपाली भाषालाई लिएर युपिएससी परीक्षा बस्नेहरूको धेरै कम्तीभन्दा कम्ती हामीले यो पायौँ। र हामीले यो विषयमा चाहिँ बडा बेसी गम्भीर भएर चिन्तन गऱ्यौँ। अनि हामीले प्रमुख संरक्षकज्यूसँग हामीले यो विषयमा चर्चा गर्दाखेरि उहाँ एकदमै उत्साहित हुनुभयो। अनि उहाँले हामीलाई निर्देशन दिनुभयो कि के गर्न सकिन्छ त भन्दाखेरि हामीले यो पालि वरिष्ठ साहित्यकारहरू, भारतभरिका वरिष्ठ वरिष्ठ साहित्यकारहरू जसले धेरैवटा विश्वविद्यालयहरूमा काम गरिरहनु भएको छ, अन्य ठाउँहरूमा पनि काम गरिरहनु भएको छ, उहाँहरू 26 जनासँग हामीले सम्पर्क गर्ने कोसिस गऱ्यौँ। अनि उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ कि यो हामी एउटा युपिएससीको लागि गाइडबुकको रूपमा हामी एउटा दुईवटा पुस्तक बनाउँदैछौँ, त्यसको लागि तपाईँहरूले हामीलाई रचनाहरू दिने भन्दाखेरि उहाँहरूले सरसह स्वीकार गरिदिनु भयो। अनि 26 जनाले हामीलाई त्यो आर्टिकल दिइसक्नु भएको छ। र हामीले त्यो किताब चाहिँ विशेष गरेर यो पालिको हाम्रो एउटा विशेष चाहिँ बोकेको मलाई लागिरहेको छ, किनभने त्यो किताब पाएर हाम्रो धेरैजना नेपाली भाषीहरू भाइ बहिनीहरू जो पनि हुनुहुन्छ, जसलाई पनि युपिएससी एक्जामिनेसन बस्ने इच्छा गर्नुहुन्छ भने त्यो किताबले उहाँहरूलाई पुरा सपोर्ट गर्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले गर्दाखेरि यो किताब निकालेको, यहाँबाट अब हामी त्यो दिन हामी त्यो किताबलाई विमोचन गर्दैछौँ। यो कुरा पनि यहाँबाट म विशेष अवगत गराउन चाहन्छु। अन्य किताबहरू त आफ्नो व्यक्तिगत किताबहरू छन्। व्यक्तिगत किताबहरूमा योपालि हामीले अब अहिले भारतको इन्द्रबहादुर राई पछाडिपट्टि त्यतिकै वरिष्ठ मानिएका डाक्टर गोकुल सिन्हा, जसलाई हामीले चिनिरहेका छौँ, एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँका सम्पूर्ण कृतिहरूलाई पनि हामीले समावेश गरेर योपालि हामी प्रकाशन गरिरहेका छौँ। यसरी नै अन्य हामीले जम्मा 10 जना हाम्रो युपिएससीको पुस्तकसँग हाम्रा जम्मा 10वटा, हामीले 10वटा किताबहरू हामी यसपालि परिप्रकाशनले प्रकाशन गर्दैछ। अनि त्यस पछाडिपट्टि पनि धेरैजना साहित्यकारहरूले जसले हामीलाई भनिसक्नु भएको छ, आफ्ना आफ्ना व्यक्तिगत कृतिहरू छन्, त्यहाँ पनि उहाँहरूको पनि लोकार्पण गर्ने, विमोचन गर्ने हामीलाई भनेको हुनाले उहाँहरूलाई पनि हामीले स्थान दिएका छौँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ। र यहाँबाट म त्यसमै सिलसिलामा जोडिहाल्नु पऱ्यो, यदि कोही पनि कसैको पनि किताब लेखेर तपाईँहरू राख्नु भएको छ र विमोचन गर्न यदि परिप्रकाशनसँगै मिलेर परिप्रकाशनकै त्यही दिनको कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ भने यहाँहरूलाई पनि हामी स्वागत जनाउँदछौँ। तर त्यसको लागि चाहिँ हामीलाई अगावै तपाईँहरूको नाम, पुस्तकको कभर हामीलाई सँगै तपाईँहरूको हामीलाई वाट्सएप गरिदिन हामी अनुरोध पनि यहाँबाट गर्दछौँ। र यसपालि हामीले छोटकरीमा कुरा गरौँ। हाम्रो 15 तारिक नोभेम्बरको दिन हाम्रो यो कार्यक्रम यहीँ गान्तोककै मनन केन्द्रमा सदा जस्तै हाम्रो हुनेछ। अनि त्यो दिन हाम्रो सभा अध्यक्ष हामीले गएको बितेको साल हामीले काठमाडौँबाट नारद मणि हार्तमशाली जो कुलपति हुनुहुन्थ्यो उहाँलाई निमन्त्रणा गरेका थियौँ र उहाँले आएर आफ्नो सम्बोधनहरू राख्नुभयो। उहाँले हामीलाई स्वीकार गरिदिनु भयो। हामी धन्य छौँ उहाँसित, हामी धन्यवाद यहाँबाट पनि उहाँलाई सुन्नुभएको हुन्छ भविष्यमा र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जो पनि सभाध्यक्ष अगाडिका दिनहरूमा बसेर हामीलाई सहयोग पुर्याइदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, उहाँहरूप्रति हामी अनुग्रहित छौँ। र यसपालि हामीले सभा अध्यक्षको रूपमा हामीले पोखराबाट एकजना वरिष्ठ उपन्यासकार, नाटककार, एकदम लब्ध प्रतिष्ठित व्यक्तित्व स्वरूपभक्त श्रेष्ठलाई हामी यो पालिको सभा अध्यक्षको रूपमा उहाँलाई हामीले निवेदन गरिसकेका छौँ र उहाँले हामीलाई अनुमति दिइसक्नु भएको छ र उहाँ हामी समक्ष 15 तारिकको दिन उपस्थित दिनुहुनेछ। र अब अर्को हाम्रो विशेष भनेको चाहिँ पुरस्कारको कुरा हो। अन्य विषयहरूमाथि सबैलाई थाहा नै छ, परिप्रकाशनले अहिलेसम्ममा पुस्तकहरू त छाप्यो छाप्यो, सिक्किमभरिका सबै जति पनि साहित्यिक संस्थाहरू छन्, सिक्किममा जम्मै भएका नेपाली भाषा र साहित्यसँग जोडिएका जति पनि साहित्यिक संस्थाहरू छ उनीहरूलाई सम्मान गर्ने काम परिप्रकाशनले गरिसकेको छ। अनि त्यसरी नै जति पनि साहित्यकारहरू सिक्किममा, चाहे एउटै मात्रै किताब लेख्ने मात्रै पनि किन नहोस् या छोपिएर कहिले लेखेको किताबहरू कसैले पनि ओझेलमा परेका त्यस्ता साहित्यकारहरूलाई सबैलाई समेटेर हामीले एउटा परिचय कोषको रूपमा पनि हामीले पुस्तक अगाडि नै निकालिसकेका छौँ। त्यसले एउटा राम्रो स्थान पाएको र सबैलाई एउटा सम्मान जनाएको हामीले महसुस गरेका छौँ। यो एउटा राम्रो काम भएको परिप्रकाशनले विश्वास गर्छ अनि हामीलाई पनि सन्तुष्टि भएको छ कि प्रत्येक साहित्यकारहरू कहीँ पनि को छ, कति छ सिक्किममा साहित्यकारहरू नेपाली भाषामा लेख्ने, कतिवटा कृति छन्, कसका कुन कुन सालमा छापिएका छन् भन्ने कुरा त्यो परिचय कोषभित्र सबैले प्राप्त गर्न सकिन्छ, त्यो पाउन सकिन्छ। र अब हाम्रो विगत सालदेखि मात्रै हामीले परिपुरस्कारलाई सुरु गरेका हौँ। परिपुरस्कार हामीले दुई सर्जकहरूलाई दिन्छौँ, पुरुष सर्जक जस जसले लेख्नु भएको छ त्यसबाट कोही एकजना अनि नारी सर्जकबाट। यसमा हामीले पहिला पनि भनेका हौँ र आज पनि म यही कुरा राख्न चाहन्छु। हामीले किन दुवै वर्गलाई हामीले गऱ्यौँ भन्दाखेरि पुरस्कार हामीले प्रायः जस्तो हेऱ्यौँ कि पुरुषले पाउने कि के अरे नारी सर्जकले मात्रै पाउनेहरू, कोही एकजनाले पाउने हुन्थ्यो र कोही छुटिराखेकै हामीले देख्यौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ प्यारलली नै दुईजनालाई नै दुईटै के अरे कलमलाई नै हामीले प्राथमिकता दियौँ, उत्साह बढाउँ उहाँहरूलाई, सर्जकहरूलाई हाम्रो एउटा प्रेरणा पनि बनोस् अनि उहाँहरूलाई एउटा सम्मान पनि होस् भन्ने खातिर हामीले दुई नै नारी सर्जक र पुरुष सर्जकलाई दिने हुँदा विगत साल हामीले भीम ठटालज्यूलाई दियौँ अनि यता पुरुष सर्जकबाट भने हामीले गीताश्री निरौलालाई, गीता निरौलालाई, माफ गर्नुहोला, गीता निरौलालाई हामीले नारी सर्जकबाट पुरस्कृत गऱ्यौँ। र यसपालि म तपाईँहरूको माध्यमबाट, तपाईँहरूको यो च्यानलबाट, तपाईँहरूको प्रसारणबाट म यहाँबाट यसपालिको पुरस्कार कस कसलाई चयन गरेको छ त भन्ने कुराहरू म यहाँबाट घोषणा गर्न चाहन्छु। पुरुष सर्जकबाट हामीले यसपालि सोरेङ जिल्लाको मङ्गलबारे महकुमा अन्तर्गत मङ्गलबारे बजारमै कै भनौँ एकजना नागरिक जसले भाषा साहित्यमाथि धेरै अगाडिदेखि नै सेवा पुर्याउँदै आउनुभएको र अहिलेसम्म पनि उहाँले भाषा साहित्यमा सेवा पुर्याइरहनु भएको परिचित व्यक्ति नै हुनुहुन्छ, सन्तोष आले। र उहाँलाई यसपालिको पुरुष सर्जकबाट हामी यो पुरस्कार घोषणा गर्न चाहन्छौँ। पुरुष सर्जकबाट यसपालिको पुरस्कार सन्तोष आलेज्यूलाई हामी यहाँबाट परिप्रकाशनको तर्फबाट पुरस्कृत गर्ने घोषणा गर्दछौँ। र यसरी नै नारी सर्जकबाट पनि हामीले चयन गरेका छौँ र धेरै लामो समयसम्म भाषा साहित्यमै सेवा गरिरहेको हामीले देखि पनि रहेको नारी सर्जक श्रीमती दीपा राई, जो भाषा साहित्य सँगसँगै यतापट्टि चित्रकलामा पनि उहाँको त्यत्तिकै योगदान हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले सबै कुराहरूलाई मध्यनजरमा राखेर हेर्दाखेरि यसपालि हामी परी प्रकाशनको तर्फबाट दीपा राईलाई हामी नारी सर्जकको रूपमा पुरस्कृत गर्न जाँदैछौँ र दुवैजनालाई हामी परी प्रकाशनको तर्फबाट हार्दिक बधाई व्यक्त गर्दछौँ। र जति पनि यहाँबाट हाम्रो मार्फत या तपाईँहरूको मार्फत र परी प्रकाशनले सबैलाई नै निमन्त्रणा पनि यहाँबाट हामी दिन चाहन्छौँ। तपाईँहरूले 15 तारिक हामीलाई साथ दिनुहुनेछ। सबै साहित्यिक संस्थाहरू जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ सिक्किमभित्र बाहिर, यदि तपाईँहरू हामीलाई परी प्रकाशनलाई माया दिएर अझै परी प्रकाशनलाई उत्साहित गराउन, ऊर्जावान बनाउन तपाईँहरूको सहयोगको अपेक्षा राख्दै सबैलाई हामी हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। र सबैको तर्फबाट प्रमुख संरक्षक हामी सबै परिवारको तर्फबाट दुवै श्री सन्तोष आले र श्रीमती दीपा राईलाई हार्दिक पुनः एकपल्ट बधाई व्यक्त गर्दछौँ। धन्यवाद।